नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
पछिल्लो 24 घण्टामा देशभर थप 78 जना कोरोना संक्रमित थपिए। दाङका 8 पालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा। देउखुरीको लमही स्थित शहीद नेत्रलाल अभागी प्रतिष्ठान भवनको झ्यालहरू तोडफोड। लालमटियाको सिभिल लघुवित्तीयद्वारा राप्तीको विकट बस्ती धापखोलाको विद्यालयमा शैक्षिक सामग्री वितरण। र रुकुम पूर्वमा 10 थान बेवारिसे भरुवा बन्दुक प्रहरी नियन्त्रणमा। रोल्पामा रोकिराखेको एक्साभेटरमा आगजनी।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा देशभर थप 78 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 3515 जनाको नमुना परीक्षण गर्दा 78 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 23 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 505 पुगेको छ। राजपुर गाउँपालिका वडा नम्बर 6 का 13 वर्षीय नितेश विक घुम्न गएको बेला 16 महिना अघिदेखि भारतमा हराए। गाउँका साथीहरूसँग भारतको तुलसीपुरमा घुम्न गएका उनी घर फर्किएनन्, तर सँगै गएका साथीहरू भने फर्किए। भारतको बलरामपुर र तुलसीपुरमा छोराको खोजीमा बुबा डम्बर बहादुर विक र गाउँलेहरू समेत पटक पटक गए, तर नितेश भेटिएनन्। डम्बरले सीमा प्रहरी चौकी र कोइलाबास स्थित शान्ति पुनर्स्थापना गृहलाई छोराको हुलियासहित खोजी गरिदिन आग्रह गर्नुभयो। उता नितेश भारतीय बजारमा हराएपछि पैसा नभएर एक स्थानीयले गोण्डाको एक रेस्टुरेन्टमा सरसफाईको काम लगाइदिए। भारतको गोण्डा स्थित पोटरगञ्जमा रहेको बाल रेखदेख संस्थाले क्याफेमा एक नेपाली बालकले काम गरिरहेको कोइलाबासको शान्ति पुनर्स्थापना गृहलाई जानकारी गरायो। तत्काल केन्द्रका कर्मचारी त्यहाँ पुगेर श्रम शोषणमा परेका बालकलाई उद्धार गरी नेपाल ल्याउने काम गर्यो। बालकलाई नेपाल ल्याइएपछि इलाका प्रहरी कार्यालय गढवा, गढवा गाउँपालिका महिला तथा बालबालिका शाखा र सीमा प्रहरी चौकीसँगको समन्वयमा यी प्रका गढवाबाट मंगलबार 16 महिनादेखि हराएका बालकलाई घर परिवारको जिम्मा लगाइयो। 2077मा कोइलाबासमा स्थापना भएको शान्ति पुनर्स्थापना गृहले नितेश विक जस्तै 30 जनाको उद्धार गरिसकेको जिल्ला कार्यक्रम संयोजक कैलाशु राणाले बताउनु भएको छ। हालसम्म 2 बालिका र 1 बालक गरी 3 जनालाई भारतबाट उद्धार गरी घर परिवारको जिम्मा लगाइएको छ। एकजना हरियाणाबाट र एकजनालाई देहरादूनबाट उद्धार गरिएको राणाले बताउनुभयो। त्यति मात्र होइन, गृहको कोइलाबासमा डेस्क स्थापना भएपछि श्रम शोषण र यौनजन्य हिंसामा परेका 27 महिलाको पनि उद्धार गरिएको छ। भारतमा नेपालका सीमानाका क्षेत्रहरूको चोर बाटो प्रयोग गरेर मानव बेचबिखन तथा ओसार पोसारमा संलग्न एकजनालाई पक्राउ गरी मुद्दा समेत चलिरहेको पुनर्स्थापना गृह कोइलाबासले जानकारी दिएको छ। सिभिल लघुवित्त वित्तीय संस्था लालमटिया दाङले दाङको एक विद्यालयमा शैक्षिक सामग्री वितरण गरेको छ। संस्थाले आफ्नो 10औं वार्षिक उत्सवको अवसर पारी राप्ती गाउँपालिका 9 स्थित भद्राक्षी प्राविको धापखोला देवीकोटमा अध्ययनरत 1 देखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई 30,000 रकम बराबरको शैक्षिक सामग्री वितरण गरेको संस्थाका प्रमुख कृष्ण अधिकारीले बताउनु भएको छ। दाङको विकट ठाउँमा रहेका विद्यार्थीहरूलाई शैक्षिक सुधारमा टेवा पुर्याउने उद्देश्यले सामग्री वितरण गरिएको प्रमुखले बताउनु भएको छ। राप्ती गाउँपालिकामा विभिन्न सरकारी विद्यालय हुँदाहुँदै पनि दुर्गम ठाउँको विद्यालयलाई छनौटमा पारी शैक्षिक सामग्री दिएको भन्दै 9 नम्बर वडाका वडा अध्यक्ष रिमबहादुर सुनारी मगरले संस्थालाई धन्यवाद समेत दिनुभएको छ। 2079 सालमा दुईवटा शाखाद्वारा आफ्नो वित्तीय कारोबार सुरु गरेको संस्थाले हाल अधिराज्यभर 75वटा शाखाबाट 77,000 सदस्यलाई वित्तीय पहुँचमा ल्याएको छ। संस्थाले विपन्न निम्न आय भएका गरिब परिवारलाई लघु व्यवसाय सञ्चालन गर्न गुणस्तरीय सेवा पुर्याउने लक्ष्य लिएको अधिकारीले बताएका छन्।
सल्यानमा अरिङ्गालले टोकेर एक बालकको मृत्यु भएको छ। कालीमाटी गाउँपालिका 4 निवासी ललित राणाका 7 वर्षीय छोरा देवदर्शन राणाको मृत्यु भएको प्रहरीले जनाएको छ। बाख्रा चराउन घर नजिकै खेतमा गएको बेला राणालाई अरिङ्गालले टोकेको थियो। राणाको सुर्खेतको मेहल कुना अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। लमही रातो डाँडा स्थित शहीद नेत्रलाल अभागी प्रतिष्ठानका झ्यालहरू अज्ञात समूहले पुनः तोडफोड गरेका छन्। यसअघि तोडफोड गरिएका झ्यालका सिसाहरू उद्घाटन बोर्ड लगायत प्रतिष्ठानका विभिन्न सामग्री मर्मत गरिएको थियो। तर अहिले उक्त भवनका पश्चिमतर्फका अधिकांश झ्यालहरूका सिसाहरू तोडफोड गरिएका छन्। झ्यालका सिसाहरू बाहिरबाट ढुङ्गा मुढा प्रहार गरी फोडिएका छन्। झ्यालका सिसा फोडेर भवनभित्र ठूला ठूला ढुङ्गाहरू छरपष्ट देख्न सकिन्छ। वडा प्रहरी कार्यालय लमहीबाट 300 मिटर जति टाढा दूरीमा रहेको सो भवन पटक पटक तोडफोड हुँदासम्म प्रहरी बेखबर रहेको पाइएको छ। वडा प्रहरीको भ्यान रात दिन गस्ती त गर्छ, तर भवन तोडफोड सम्बन्धी कुनै चासो नदेखाएको स्थानीयले बताएका छन्। यो सम्बन्धी नेकपा एमाले लमही नगर इन्चार्ज एवं प्रारम्भिक प्रतिष्ठा निर्माण समितिका सदस्य रतन कुमार केसीले कुनै राजनीतिक आग्रह र पूर्वाग्रहीको माध्यमद्वारा सार्वजनिक भवनको झ्यालहरू तोडफोड भएको नसक्ने बताउनु भएको छ। त्यस्तै उहाँले वडा प्रहरी कार्यालयको नजिकै रहेको उक्त प्रतिष्ठानको भवन त्यसरी तोडफोड हुँदासम्म प्रहरीले दोषीलाई पक्राउ गरी कारवाही गर्न नसक्नु अत्यन्तै दुःखदायी भएको बताउनु भएको छ। त्यसैगरी भवन तोडफोड सम्बन्धी वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक पुष्पराज थापासँग बुझ्दा सो घटना 15 दिन अघिको रहेको र अहिले प्रहरीले आफ्नो फोर्स बढाएर गस्तीसँगै दोषीको खोजी कार्यलाई तीव्र पारिएको बताउनु भएको छ। यस्तै उहाँले रातिको समय उक्त स्थानमा विशेष निगरानी बढाएको समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय निर्वाचन विभागको अध्यक्षमा दाङका कुबेर वलीलाई चयन गरिएको छ। पार्टीको आज बसेको बैठकले ओलीलाई केन्द्रीय निर्वाचन विभागको अध्यक्षमा मनोनित गरेको हो। केन्द्रीय निर्वाचन आयोगको अध्यक्षको वरीयता पार्टीको स्थायी कमिटी सदस्य सरह हुन्छ। वली दाङका पुराना कम्युनिस्ट नेता हुन्। पटक पटक उनलाई पार्टीले किनारा पारेको भन्ने गुनासो आउने गरेको थियो। यसअघिका निर्वाचन विभाग प्रमुख विष्णु पुकार श्रेष्ठ चीनको लागि राजदूतमा नियुक्त भएकाले रिक्त ठाउँमा दाङका पुराना नेता ओलीलाई सो जिम्मेवारी दिइएको हो। रुकुम पूर्वमा 10 थान बेवारिसे भरुवा बन्दुक नियन्त्रणमा लिइएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले फरक फरक मितिमा जिल्लाको विभिन्न ठाउँबाट बेवारिसे अवस्थामा रहेका भरुवा बन्दुक नियन्त्रणमा ल्याएको जनाएको छ। जेठ र असार यो 2 महिनाको बीचमा विभिन्न ठाउँबाट 3 साबुत र 7 बेसाबुत गरी 10 थान भरुवा बन्दुक नियन्त्रणमा ल्याइएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी एवं प्रहरी निरीक्षक कृष्ण खत्रीले जानकारी दिनुभएको छ। सूचना अधिकारी खत्रीका अनुसार गएको जेठ 28 गते सिस्ने गाउँपालिका 6 खोपी 4बाट 2 थान भरुवा बन्दुक नियन्त्रणमा लिइएको छ। जेठ 31 गते नै सिस्ने 6बाटै 2 थान भरुवा बन्दुक नियन्त्रणमा लिइएको छ। यसैगरी यही असारको महिना 6 गते सिस्ने 6 खोपी 4बाटै 3 थान र असार 11 गतेको दिन सिस्ने गाउँपालिका वडा नम्बर 5बाट 3 थान भरुवा बन्दुक प्रहरीले नियन्त्रणमा लिइएको सूचना अधिकारी खत्रीले बताउनु भएको छ। प्रहरीले विभिन्न सूचनाको आधारमा ती भरुवा 1 नाले र 2 नाले बन्दुक नियन्त्रणमा लिइएको हो। सबै बन्दुक बेवारिसी अवस्थामा फेला परेकाले मान्छे भन्ने पत्ता लाग्न नसकेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। हिंसारहित समाज निर्माणका लागि कानूनी सचेतना बढाउन आवश्यक रहेको एक कार्यक्रमका सहभागीले निष्कर्ष निकालेका छन्। स्थानीय सरकारले बनाएका कानून कार्यान्वयन सम्बन्धमा राजनैतिक दल, पत्रकार, न्यायिक समिति तथा सरकारवाला बीच गरिएको छलफल तथा अन्तर्क्रियाका सहभागीले जुनसुकै खाले अपराध हिंसा निवारण गर्न घर घरमा कानूनी सचेतना पुर्याउनु पर्नेमा जोड दिइएको छ। घोराही उपमहानगरपालिकाका न्यायिक समिति संयोजक एवं उपप्रमुख उमा डीसीको अध्यक्षता तथा नगर प्रमुख नरुलाल चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम गरिएको हो। घोराही उपमहानगरपालिकाका कानुनी मामिला शाखाले आज आयोजना गरेको छलफल तथा अन्तर्क्रियामा नेपालको संविधान 2072मा टेकेर 2075 सालमा जारी भएको मुलुकी फौजदारी तथा देवानी संहिताका प्रावधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले तयार गरेका कानुन कार्यान्वयनका अवस्थालाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ कार्यक्रम गरिएको हो। सो अवसरमा घोराही उपमहानगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता भूपबहादुर केसीले नेपालको कानुनी व्यवस्था, दण्ड सजाय, कानुनी उपचार, स्थानीय सरकार सञ्चालन ऐन र यसका व्यवस्थाका बारेमा र महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुख मोतीकुमारी विश्वकर्माले लैङ्गिक हिंसा, घरेलु हिंसा, बाल हिंसा लगायत विषयमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरूले कानुन कार्यान्वयन प्रभावकारी बनाउन कानुनी सचेतना आवश्यक रहेकोमा जोड दिनुभयो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजाल, नागरिक समाज दाङका निवर्तमान संयोजक चन्द्रराज पन्त, अधिकारकर्मी, राजनैतिक दलका प्रतिनिधि, मेलमिलापकर्ता लगायतको सहभागिता थियो। न्यायिक समितिका सदस्य पवित्रा विश्वकर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण कानुनी मामिला शाखा प्रमुख प्रतला देवकोटाले गर्नुभएको थियो। सल्यान जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको छ। 40 लिटर क्षमताका सिलिन्डर दैनिक 40 देखि 48 थान भर्न सकिने क्षमताको फिलिङ सिस्टम सहितको प्लान्ट जडान गरिएको हो। आज कार्यक्रमका बीच जिल्ला समन्वय समिति सल्यानका उपप्रमुख जसवीर ओलीले जिल्लाकै पहिलो अक्सिजन प्लान्टको उद्घाटन गर्नुभएको छ। संघीय सरकारको 71 लाख बजेटबाट प्लान्ट जडान गरिएको निमित्त स्वास्थ्य सेवा व्यवस्थापक दशरथ कुमार श्रेष्ठले बताउनु भएको छ। जडान गरिएको प्लान्टबाट अस्पतालमा मात्रै नभई जिल्लाभरि नै अक्सिजन अभाव नहुने अस्पताल विकास समितिका अध्यक्ष सीपी ओलीले बताउनुभयो। अक्सिजन उत्पादन सुरु भएसँगै सल्यानका छिमेकी जिल्लाका नागरिकलाई समेत सहजता हुने अस्पतालले जनाएको छ। बर्दियामा 15 वर्षीय किशोरी बलात्कृत भएकी छिन्। उनलाई बलात्कार गरेको अभियोगमा बाँके खजुरा गाउँपालिका 2 बस्ने 20 वर्षीय अब्दुल खाँलाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। ती किशोरीलाई खाँले धाक धम्की दिई गत असार 16 गते तथा विभिन्न समय र स्थानमा बलात्कार गरेको प्रहरीले जनाएको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। रोल्पामा रोकिराखेको एक एक्साभेटरमा रोल्पामा रोकिराखेको एक एक्साभेटरमा आगजनी भएको छ। त्रिवेणी गाउँपालिका 5 झिनवा स्थित नेप्रा घरती गाउँ सडक खण्डमा रोकिराखेको बा 2 क 8361 नम्बरको एक्साभेटर गैराती आगजनी भएको हो। एक्साभेटर रातको करिब 2:30 बजे आगजनी भएको इलाका प्रहरी कार्यालय होलेरीका प्रमुख प्रहरी निरीक्षक मधुसूदन विकले जानकारी दिनुभयो। राति विस्फोटनको आवाज ठूलो सुनेको र बाहिर निस्केर हेर्दा एक्साभेटरमा आगो लागिरहेको देखेको एक्साभेटर चालक सन्दीप कुमारले बताउनु भएको छ। गाउँलेसँग हारगुहार गरी आगो निभाउने प्रयास गर्दा पनि निभाउन नसकेको उहाँले बताउनु भएको छ। केही समय अघिदेखि त्यहाँ काम गर्दै आएको एक्साभेटरलाई आज अन्यत्र लैजाने तयारी भएको चालक कुमारले बताउनुभयो। आगजनीबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङका 8 पालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय प्रमुख अङ्गद बहादुर शाहीका अनुसार तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका सहित दङ्गीशरण, राप्ती, राजपुर, गढवा, बङ्गलाचुली र शान्ति नगरपालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको हो। चाँडै घोराही उपमहानगरपालिका र बबई गाउँपालिकालाई पनि पूर्ण खोप सुनिश्चित घोषणा गर्न लागि उहाँले जानकारी दिनुभएको छ। 14 प्रकारका रोगका विरुद्ध लड्न 7 प्रकारका खोप बालबालिकालाई दिइने गरिन्छ। पालिकाभित्रका सम्पूर्ण बालबालिकालाई खोप लगाइएपछि पूर्ण खोप सुनिश्चितता घोषणा गरिन्छ। अहिले बबई बाहेक 9 पालिकामा खोप भण्डार केन्द्र सञ्चालनमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले आफ्नो क्षेत्राधिकारभित्रका विभिन्न काम राज्य मन्त्री हिराचन्द्र केसीलाई बाँडफाँड गरेका छन्। मन्त्री भवानी खापुङले 19 असारमा निर्णय गर्दै राज्य मन्त्री केसीलाई स्वास्थ्य मन्त्रालय र अन्तर्गतका निकायहरूबाट सम्पादन हुने महत्त्वपूर्ण 5वटा अधिकार प्रत्यायोजन गरेका छन्। राज्य मन्त्री केसीले मन्त्रालय वा अन्तर्गतका निकाय वा सो अन्तर्गत रहेका परिषद, विभाग, अस्पताल, प्रतिष्ठान, बोर्ड, केन्द्र र आयोजना लगायतका सम्पूर्णको अनुगमन गर्ने, समन्वय गर्ने र नीतिगत सुधारका लागि विषयमा रायसहित पेश गर्ने अधिकार पाएका छन्। त्यस्तै विशिष्टकृत अस्पतालहरूको सेवा प्रवाहको अनुगमन गर्ने, नीतिगत सुधारका लागि निर्देशन दिने विषयमा रायसहित पेश गर्ने र विशिष्टीकृत अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड सम्बन्धी विस्तृत योजना तर्जुमा आवश्यक समन्वय र सोको कार्यान्वयनको अनुगमन गर्ने अधिकार पाएका छन्। त्यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकुलपतिको हैसियतले कामकाज गर्ने र कामको प्रतिवेदन पेश गर्ने र स्वास्थ्य मन्त्रीले आवश्यक ठानी पेश गर्न लगाएका विषयको काम कारवाहीको अधिकार पाएका छन्।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
पछिल्लो 24 घण्टामा देशभर थप 78 जना कोरोना संक्रमित थपिए। दाङका 8 पालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा। देउखुरीको लमही स्थित शहीद नेत्रलाल अभागी प्रतिष्ठान भवनको झ्यालहरू तोडफोड। लालमटियाको सिभिल लघु वित्तीयद्वारा राप्तीको विकट बस्ती धापखोलाको विद्यालयमा शैक्षिक सामग्री वितरण। र रुकुम पूर्वमा 10 थान बेवारिसे भरुवा बन्दुक प्रहरी नियन्त्रणमा। रोल्पामा रोकिराखेको एक्साभेटरमा आगजनी।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।